Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज डे 8 रहेको छ। विश्व भूगोल सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू पनि शिक्षक सेवा आयोग अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा अनलाइन मार्फत भइरहेको छ। प्री प्रिपरेसन क्लासेस भइरहेको छ। यसमा तपाईँहरूलाई फर्स्ट पेपरको क्लासेस हुनेछ। रेगुलर क्लासेस चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट पश्चात हुनेछ। फर्स्ट पेपरको क्लासको शुल्क चाहिँ 2500 रुपियाँ रहेको छ। लिन इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्नमा रहेको छ, बादलको दिशा एवं गति नाप्ने यन्त्रलाई के भनिन्छ? नेफोस्कोप भनेर भनिन्छ। त्यस्तै भू आकृति विज्ञानका जन्मदाता को हुन्? भू आकृति विज्ञान जसलाई जियोमर्फोलोजी भनिन्छ, यसका जन्मदाता पेसेल हुन्। त्यस्तै डायमन्ड रिङ घटना, डायमन्ड रिङ इफेक्ट कुन बेला देखिन्छ? यो चाहिँ पूर्ण सूर्यग्रहणको दिन देखिन्छ। त्यस्तै समान चुम्बकीय झुकाव भएको स्थानलाई जोड्ने रेखालाई के भनिन्छ? आइसोगोनल भनिन्छ। त्यस्तै एयरबस ज्वालामुखी कहाँ अवस्थित छ? अन्टार्क्टिकामा अवस्थित छ एयरबस ज्वालामुखी। त्यस्तै दक्षिणी आल्प्स पर्वत श्रेणी कहाँ अवस्थित छ? न्युजिल्यान्डमा अवस्थित छ दक्षिणी आल्प्स पर्वत श्रेणी। त्यस्तै सरगासो समुद्र कहाँ अवस्थित छ? आन्ध्र महासागरमा अवस्थित समुद्र हो सरगासो। त्यस्तै विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? राइन नदी हो विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी। पेरिस सहर कुन नदीको किनारमा अवस्थित छ? पेरिस सहर सिन नदीको किनारमा अवस्थित छ। त्यस्तै विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश चीन हो। त्यस्तै हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र कुन हो? एन्टवर्प हो हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र। त्यस्तै एसिया महादेशको पूर्व, पश्चिम, उत्तर र दक्षिणमा के के पर्दछ? एसिया महादेशको पूर्वमा हेर्नु हो भने प्रशान्त महासागर पर्दछ, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा चाहिँ हिन्द महासागर पर्दछ। तेह्रौँ प्रश्न रहेको छ, हजारौँ हात्तीको देश भनेर कुन देशलाई भनिन्छ? हजारौँ हात्तीको देश भनेर चाहिँ लाओसलाई भनिन्छ। र तपाईँहरू कमेन्ट गर्नुहोला सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भनेर। यो पनि सजिलै प्रश्न रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, एसिया र अफ्रिकालाई केले छुट्याएको छ? एसिया र अफ्रिकालाई चाहिँ सुएज नहर र लाल सागरले छुट्याएको छ। भूसतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई के भनिन्छ? प्रतिलोम भनिन्छ। प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कुन हो? कर्डिलेरा पर्वतमाला हो। त्यस्तै तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले त्यस देशको कति प्रतिशत भूभाग ओगटेको छ? 70%। 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई के भनिन्छ? सुषुप्त ज्वालामुखी भनिन्छ, अर्थात् डर्मेन्ट भोल्क्यानो। एसियाको मेकङ नदी कुन कुन देश भएर बग्दछ? एसियाको मेकङ नदी चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम भएर बग्दछ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर कहाँ अवस्थित छ? रुस र इरानमा अवस्थित छ विश्वकै सबैभन्दा ठुलो ताल क्यास्पियन सागर। हस्, यही प्रश्नका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।